कमजोर कार्य सम्पादन भएका 3 मन्त्री र 5 सचिव हटाउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह। स्वास्थ्य मन्त्री निशादेखि गीता र गौरी कुमारी पनि हिट लिस्टमा। रासोपाको जिल्ला अधिवेशन आजबाट सुरु। मनाङ र मुस्ताङमा अधिवेशन नहुने, पहिलो महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुने तय। कानून निर्माण गर्दा 3 तहका सरकारबीच समन्वय हुनुपर्नेमा सभामुख बीपी अर्यालको जोड। संघीयतापछि पनि सिंहदरबारको अधिकार सिंहदरबारबाट बाहिर जानै नसकेको भनाई। एमाले रूपान्तरणका लागि महासचिव शंकर पोखरेलले अघि सारे 7 बुँदे धारणा। पछिल्लो समय नेतृत्व परिवर्तन गरेर पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा उभिँदै। भन्सार जाँचबाज प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जोडेको प्रति आपत्ति। घटनाबारे थप अनुसन्धान जारी रहेको अर्थमन्त्रीको सचिवालयको जानकारी। एक हातले बाइक चलाउँदा लडेर घाइते भएका हर्क साम्पाङमाथि ट्राफिक नियम उल्लङ्घनमा कारबाही। कारबाहीका लागि साम्पाङको लाइसेन्स र ब्लू बुक आवश्यक पर्ने। बजारमा अभाव देखिएका क्यान्सर लगायत औषधिको आपूर्ति सहज बनाउन स्वास्थ्य मन्त्री निशा मेहताको निर्देशन। विभागको नियमन क्षमता वृद्धि गर्न सहयोग गर्ने प्रतिबद्धता। सीमा विवादमा ढोल बजाउन नहुने रासोपा सभापति रवि लामिछानेको भनाई। सीमा विवाद कूटनीतिक च्यानलबाट समाधान गरिने उद्घोष। एक महिनामा ओखलढुङ्गाका 2 वडा अध्यक्षको राजीनामा। चम्पा देवी र सुनकोशी गाउँपालिकाका वडा अध्यक्षले दिए राजीनामा। वैदेशिक रोजगारीका लागि विदेशीय। 8 विश्वविद्यालयका लागि उपकुलपतिका आकांक्षीहरूको सर्टलिस्ट सार्वजनिक। उम्मेद्वारको बारेमा सोमबारसम्म सुझाव दिन सकिने 218 जनाको आवेदन। राष्ट्र ब्याङ्क मौद्रिक नीतिको तयारीमा इच्छुक सबैले असार 5 गतेसम्म इमेल मार्फत सुझाव दिन सकिने। महँगी र ब्याजदर व्यवस्थापन ब्याङ्किङ क्षेत्रको चुनौती। अवैध रूपमा नामका अघि डाक्टर लेख्नेलाई कारबाही हुने। सूचना निकालेर गैर कानुनी रूपमा डाक्टर उपाधि नलेख्न नेपाल मेडिकल काउन्सिलको आग्रह। मध्य प्रदेश सरकारको बजेट खर्च 19.4% मात्र। कुल खर्चमध्ये चालुतर्फ 5 अर्ब 32 करोड 44 लाख 84 हजार खर्च भएको जानकारी। सशस्त्रले नियन्त्रणमा लिएका विद्युतीय गाडीबारे छानबिन गर्न गठित समितिको टोली मुस्ताङमा। ती गाडीको आयातमा कैफियत रहे वा नरहेको भन्ने विषयमा अनुसन्धान गर्दै। अन्डाको भाव फेरि बढ्यो। नयाँ मूल्य सूची अनुसार एक सिल अन्डाको मूल्य प्रति क्रेट 560 रुपियाँ, ठूलो अन्डाको 545 रुपियाँ र मध्यम अन्डाको 515 रुपियाँ पर्ने। बितेको 24 घण्टामा 2511 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा। यसबाट राज्यकोषमा 20,84,000 राजस्व सङ्कलन। सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा दोधरा चाँदनी सुक्खा बन्दरगाह र महेन्द्रनगर विमानस्थलको अवलोकन। आर्थिक विकासमा टेवा पुग्ने विश्वास। म्याग्दीको रघु गंगा गाउँपालिकामा मगर खाम भाषामा पठन पाठन सुरु। भाषाको संरक्षण र अन्तर्पुस्ता हस्तान्तरणका लागि पुस्तक तयार पारेर पठन पाठन सुरु। एसियाली खेलकुदको पुरुषतर्फको छनौटमा नेपालले सेमी फाइनलमा ओमानसँग खेल्ने। सेमी फाइनलका सबै खेल आइतबार हुने। राष्ट्रपति रनिङ सिलमा बागमती टिम च्याम्पियन्स। बागमतीलाई 22 स्वर्ण, 21 रजत र 13 काँस्य पदक। भारतको कक्रोच जनता पार्टीको प्रदर्शन सुरु। सुरक्षा व्यवस्था कडा। नयाँ दिल्लीको जन्तर मन्तरमा भइरहेको प्रदर्शनमा पुगे अभिजित दिपके। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरे युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको वार्ता प्रस्ताव अस्वीकार। अब थप आर्थिक दबाव बढाउनु पर्ने जेलेन्स्कीको उल्लेख। अमेरिकी अदालतले खारेज गर्यो ट्रम्प प्रशासनको आप्रवासन नीति। अब 39 देशका नागरिकहरूले शरण, काम गर्ने अनुमति र ग्रीन कार्ड पाउने। र द्वन्द्वका कारण हाइटीमा झण्डै 15 लाख मानिस विस्थापित। विस्थापित हुनेमा आधाभन्दा बढी महिला र बालबालिका।